बाबु, आज बैंकबाट केही कागजात ल्याएको छु, हस्ताक्षर गरिदेउ न, हरिबहादुरले छोरा आशिषलाई भने। आशिषले झस्किएर हेर्यो। के कागजात बुवा? तेरो नाममा जीवन बीमा पोलिसी गरेको छु, त्यही कागजात हो। आशिषको मुहार एकाएक गम्भीर भयो। तर मलाई यो सबै थाहा छ। म आफै कमाउँछु, बचत गर्छु, मलाई किन चाहियो र यो? हरिबहादुरले छोराको काँधमा हात राख्दै भने, एउटा कथा सुन्न चाहन्छस्? आशिषले सहमतिमा टाउको हल्लायो। हरिबहादुरले टाढाको पहाडतिर हेर्दै कथा सुनाउन थाले। म त्यति बेला तँभन्दा सानो थिएँ, करिब 20 वर्षको। एउटा सानो गाउँमा बस्थ्यौँ। बुबा, तेरो हजुरबा गाउँकै एक मात्रै शिक्षक हुनुहुन्थ्यो। सानो तलब, तर गर्वको जीवन। उनको आँखा टाढा कतै अड्कियो। एक दिन बिहानै बुवाले मलाई बोलाएर भन्नुभयो, हरि, मैले तेरो नाममा एउटा बिमा गरेको छु। मैपनि तै जस्तै रिसाएँ। किन बुवा? के तपाईँ मर्ने योजना बनाउँदै हुनुहुन्छ भनेर सोधे। आशिषले बुवाको अनुहारमा आएको परिवर्तन देख्यो। बुबाले मुस्कुराउँदै भन्नुभयो, होइन छोरा, म बाँच्ने योजना बनाउँदैछु, तर मेरो अनुपस्थितिमा पनि तँ बाँच्न सक्छस् भनेर। मैले त्यो कुरा त्यति बेला बुझिनँ। हरिबहादुरको स्वर भारी भयो। 3 महिनापछि एक दिन बाटोमा पहिरो जाँदा बुवाको मृत्यु भयो। त्यो बेला मेरो संसार नै उजाड भयो। आमा बिरामी, सानो बहिनी पढ्दै थिए, घरमा खाने अन्नको जो थिएन। मैले कलेज छाडेर काम खोज्नु पर्यो। उनले गहिरो सास फेरे। त्यही बेला बुवाले गरेको बिमाको रकम आयो। त्यो पैसाले हामीले घरधन्दा चलायौँ। मैले सानो पसल खोलेँ, बहिनीले पढाइ सकिन्, आमाको उपचार भयो। बुवा नभए पनि उहाँको माया र जिम्मेवारी त्यो बिमाको रूपमा हामीसँग थियो। आशिषको आँखा रसाए। बुवा, मैले त्यो कहिले सोचेको थिइनँ। छोरा, जीवन बिमा मर्नको लागि होइन, बाँच्नको लागि हो। यो एउटा बाचा हो। तँ नभए पनि तेरो परिवारलाई आकाशको छाना मिलोस्, खानाको भाँडो मिलोस्, सपनाहरू अधुरो नरहुन्। हरिबहादुरले एउटा पुरानो तस्बिर निकाले। त्यसमा उनका बुबा मुस्कुराइरहेका थिए। जब मैले यो पोलिसी गरेँ, मैले तँलाई केही दिन खोजेको होइन। मैले तँलाई एउटा आकाश दिन खोजेको हो, जहाँ तँ मेरो अभावमा पनि उड्न सक्छस्। आशिषले कागजात समात्यो। उसको हात काँपिरहेको थियो। बुबा, म हस्ताक्षर गर्छु, तर यो मेरो लागि होइन, यो मेरो परिवारको लागि हुनेछ। यो म तपाईँलाई दिएको बाचा हुनेछ। म सधैँ उनीहरूको सुरक्षाको लागि सोच्नेछु। हरिबहादुरको आँखाबाट आँसुको एक थोपा खस्यो। उनले छोरालाई अँगालो हाल्दै भने, आज मैले आफ्नो बुबालाई फेरि भेटेँ तमा। बाहिर साँझ परिसकेको थियो। घरभित्र दियो बलिरहेको थियो। त्यो दियोमा उज्यालो जस्तै जीवन बीमा पनि एउटा उज्यालो हो, जुन मान्छे गएपछि पनि बलिरहन्छ। हरिबहादुरले भित्तामा टाँगिएको आफ्नो बुबाको तस्बिर हेरे। मनमनै भने, बुबा, आज मैले तपाईँलाई दिनुभएको शिक्षा आफ्नो छोरालाई दिएँ। अब ऊ बुझ्नेछ, जीवन बीमा भनेको मृत्युको डर होइन, जीवनको माया हो। तपाईँलाई यो कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्, साथीभाइ समक्ष पुर्याउन सेयर गर्नुहोस्। साथै यस्तै वास्तविक घटनामा आधारित कथा सुन्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। यो भिडियो अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद।